दर्शकवृन्द, श्रीमानले पैसा कमाइन्जेलसम्म तिनै श्रीमान राम्रो अनि तिनै बुवा राम्रो, तर अन्तमा श्रीमान कमाउन नसक्ने भयो, अपाङ्ग जस्तै भयो, प्यारालाइज भएर हात खुट्टा नचल्ने भइसकेपछि श्रीमतीले श्रीमान भेट्न आउनु त कता हो कता, बाहिर बाहिर बसेर उल्टो अदालतमा डिभोर्सको मुद्दा लगाएछन्। यो संसार पनि कति विचित्र छ कि जब मान्छे राम्रो छ, कमाउँदैछ, उसको पसिना खानु पाउँदैछ, त्यतिन्जेलसम्म राम्रो हो। तर जब यहाँ दाइ कमाउन सक्नु छोड्नुभयो, उहाँ प्यारालाइज हुनुभयो, उहाँ श्रीमान विदेशदेखि नेपाल आइ त पुग्नुभयो, तर श्रीमती रिसिभ गर्नसम्म गएन। अहिलेसम्म श्रीमतीले भेट्न पनि आएको छैन। अनि छोराहरूसँग पनि 2-3 महिना भएछ कन्ट्याक्टमा नभएको। बाउले मेसेज गर्नुहुन्छ अरे, हेर्नु मात्रै हुन्छ अरे। छोरा पनि अस्ट्रेलियामा हुनुहुन्छ अरे, एउटा छोरा चाहिँ। अर्को छोरा चाहिँ कुन देशमा?
कुवेतमा।
कुवेतमा। अब म चाहिँ के भन्न चाहन्छु भने उहाँको श्रीमतीले डिभोर्स मुद्दा हालिन्, ठिकै छ, एउटा नारी हो होइन, स्वतन्त्र तरिकाले जिउँछु भन्न पाइयो, तर एउटा मानवताको हिसाबले यसो हेर्दाखेरि यिनै श्रीमानसँग बसेर, यिनै श्रीमानसँग जन्माएको छोराहरू, अनि हिजोसम्म यिनै श्रीमान राम्रो, अहिले चाहिँ यिनै श्रीमान चाहिँ नराम्रो। अब नराम्रो पनि के हिसाबले नराम्रो भन्नु, बिचरा उहाँ मृत्युको मुखमा बसिराख्नु भएको छ। अनि यस्तो श्रीमानसँग डिभोर्स लिएर पनि पाउने के क्या? म यही भन्न चाहेँ उहाँको श्रीमतीलाई। दाजु नमस्ते,
नमस्कार,
के नाम हो तपाईँको?
मेरो अम्बर बहादुर जिमी।
अम्बर बहादुर जिमी।
हजुर,
कुन देशमा हुनुहुन्थ्यो तपाईँ?
म साउदीमा।
साउदीमा। कति वर्ष बस्नुभयो?
साउदीमा जम्मा 25 वर्ष जस्तै 3 वर्ष भयो।
बस्नुभयो। अनि पैसा पठाइन्जेलसम्म श्रीमतीसँग कन्ट्याक्ट थियो?
कन्ट्याक्ट थियो। अब त्यही श्रीमती त्यही छोराहरूको लागि भनेर मैले सबै ऊमाथि विश्वास गरेको।
श्रीमतीमाथि?
हजुर।
अनि विदेशबाट आउँदा श्रीमती लिन आएन?
आएन। मैले भनेको तिमी एयरपोर्टमा आऊ, म लागत लिएर आउँछु, एक छोरा हुन्छ मेरो, धेरै हुन्छ, त्यही भएर आऊ भनेको आएन।
अहिले कन्ट्याक्ट गर्नुहुन्छ कि नै?
उसले फोन गरेको छैन। मैले 15-16 महिनाको अन्तरमा 5-6 पल्ट गरेँ। अनि खुसी गर्नु मलाई मतलब छैन भन्ने कुरा गर्छ अनि मैले भनेको तिमीहरू छोरा पो मैले तिमीहरूलाई तिमीहरूसँग आउँछु बस्छु भनेको।
श्रीमतीले।
अब उसले मतलब छैन खुसी गर्नु भन्छ, त्यही भएर गुनासो लाग्छ।
के अरे हिजो तपाईँको यो हात खुट्टा राम्रो हुँदा पैसा कमाउँदा उसले राम्रै बोल्थ्यो?
राम्रो बोल्थ्यो, यस्तो छुट्टिने ओर्ने कुराहरू हुँदैन थियो।
अनि अदालतमा त डिभोर्स मुद्दा लागेको छ नि त तपाईँको श्रीमतीले त?
लायो त, अब बस्ने भनेपछि उसले बस्दिनँ भनेपछि लायो, उसले खुसी गर भन्ने कुरा गर्यो।
अनि अदालत जान सक्नुहुन्छ तपाईँ?
अब जानु पर्यो होला, नभए उपचार गर्दै थिएँ काठमाडौँमा होइन, त्यो पनि साथीहरूको सहयोगले। म चाहिँ मसँग पैसा सक्यो, जिरो।
पैसा सकियो, छोरा अस्ट्रेलिया पठाउँदाखेरि कति पैसा लाग्यो त्यहाँ?
जम्मा जम्मै 45-50 लाग्यो भन्ने कुरा भएको।
अनि तपाईँले चाहिँ कति कति दिनुभयो?
मैले त दिइनँ, तर मैले तिरेको।
ब्याङ्कमा?
ब्याङ्कमा तिरेँ। अरूबाट सपनी लिएको हो थियो होला, मैले सोधेको।
कति जति तिर्नुभयो?
अब कति चाहिँ भन्ने कुरा यकिन मलाई थाहा छैन। मैले मात्रै पठाउँदै गरेँ, पठाउँदै गरेँ, त्यो चाहिँ थाहा छ।
अन्दाजी कति जति तिर्नुभयो होला नि?
त्यस्तै अब 2020देखि 2030 1.5 लाख दिएको, 1,25,000 महिनाको।
महिनाको?
1,25,000। अनि
कति 3 वर्ष चाहिँ 1 लाख तिर्नुभयो।
3 वर्षमा लगभग 10-12 लाखतिर होला।
अनि छोरालाई भन्नु भएन म त अहिले यस्तो अवस्थामा भएँ, आमाले पनि छोड्ने कुरा गर्यो, डिभोर्स लगाएको छ अदालतमा, म त बिजोग भएँ भन्नु।
3 महिना पहिले मसँग पैसा छैन अब सक्यो भनेर उसँग कुरा भएको। त्यो पनि मैले फोन गर्दा मात्रै कटेको हुने, उसले नगर्ने।
दाजु अनि दुःख लाग्दैन? श्रीमती त सँगै मर्छु सँगै बाँच्छु भनेर ल्याएको श्रीमती यही अवस्था हुन्छ होला भनेर, स्याहार्छ होला भनेर।
मैले भनेको यस्तो अवस्था मैले कसरी छोड्छ, साथ चाहिन्छ। हो हेर्ने मान्छे आन्तरिक कुरा हो, तर मलाई सपोर्ट चाहिन्छ भनेको। उसले भन्छ खुसी गर, घर जाऊ, भाइहरू छ बहिनीहरू छ भनेर
भाइहरूको नि परिवार छ, फ्यामिली छ, छोराछोरी छ, तपाईँहरू अलग अलग होइन र अब त?
भन्छ। म भनेको त्यही बुढीको लागि घर त्यागेँ, भाइ बहिनी त्यागेँ, आमा बाबु त्यागेर उसलाई बोकेर हिँडेको काठमाडौँमा। नाना काठमाडौँमा झन्डै 25 वर्ष भयो।
काठमाडौँमा राखेको बुढीलाई बाउ आमा छोरा के त दाजुभाइ सबै त्यागेर।
भाइ त्यागेर उनीहरूलाई काठमाडौँ 2001 लगेको।
के नाम हो तपाईँको श्रीमतीको?
रञ्जना जिमी
रञ्जना जिमी याक्खा?
याखै हो।
जिमी याक्खा। रञ्जना, रञ्जना जिमी याक्खा। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हो तपाईँले अदालतमा डिभोर्स लाउनु भयो, लाउन पाउनुहुन्छ, तपाईँको अधिकारको कुरा मैले सुरुमै भने। तर एकपल्ट मन आत्मादेखि सम्झिनु, यो हालत भएको श्रीमान भोलि यो रोगले त तपाईँलाई पनि भेट्न सक्छ, हामी जो कोहीलाई पनि भेट्न सक्छ। अनि यो बेला हिजोसम्म उहाँले साउदीमा बसेर महिनामा तपाईँलाई खर्च पठाइदिँदै गर्दा त्यही पैसा प्यारो, त्यही पैसा खाँदै बस्नुभयो। अहिले उहाँलाई तातो पानी दिने मान्छेसम्म नहुँदाखेरि योभन्दा पीडा के हुन सक्छ एउटा श्रीमान र श्रीमतीमा? छोराछोरी त ल ठिक छ, छोराले बुहारी ल्याउँछ, बुहारीसँग जान्छ, छोरी ज्वाइँसँग जान्छ, अन्तिममा हुने त त्यही बुढाबुढी हो। त्यही बुढाबुढी अन्तिममा सहारा, बुढीको बुढा सहारा अनि बुढाको चाहिँ बुढी सहारा हुन्छ कि भनेर नै बिहे गरेर अन्तिमसम्म बस्ने, सँगै मर्ने सँगै बाँच्ने भन्ने बाचा कसम खाएर बिहे गर्नु भएको होइन र? अहिले आएर तपाईँ आफ्नो तरिकाले हिँड्ने भन्नुभएछ, होइन? आफ्नो तरिकाले हिँड्नुहोस्, त्यो पाउनुहुन्छ, तपाईँलाई कसैले रोकछेक गर्दैन। तर एकचोटि आत्माले सम्झिनु होला, यो यस्तो श्रीमानलाई, यस्तो हातखुट्टा नचल्ने श्रीमानलाई तपाईँले चाहिँ चटक्कै छोडेर जान्छु भन्दाखेरि त अलिकति पाप पनि लाग्छ कि जस्तो पनि लाग्यो क्या मलाई त। अरू हेर्नु होला सामाजिक सञ्जालमा भिडियोहरू कति आएका छन्, आफ्नो श्रीमानलाई अन्तिमसम्म स्याहारेको कुराहरू पनि छ। निकै भाइरल भएको थियो जति भर्खर एउटा केस, जहाँ चाहिँ आफ्नो श्रीमान क्यान्सर पीडित हुनुहुन्थ्यो, अन्तिमसम्म श्रीमतीले यसरी स्याहारिन् कि पैसा ठुलो कुरो होइन क्या यो बेलामा। तपाईँले तातो पानी मात्र उहाँलाई तताएर दिनुभयो भने त्यो ठुलो कुरा आउँछ क्या यहाँनिर। तर तपाईँले त पैसा ठुलो देख्नु भएछ। हिजो तपाईँले कमाउँदा त राम्रै थियो नि होइन दाजु?
राम्रो थियो। अब
आज तपाईँको श्रीमतीले यसो तपाईँको खुट्टा मात्रै मालिस गरिदियो भए त्योभन्दा ठुलो सुकुन केही हुन्न थियो।
त्यो पनि जान्दैन। अब साथमा दुःख सुखमा होइन, साथ दिएको भए राम्रो हुने। अब पैसा कमाउन्जेल पैसा हुन्जेल ठिकै भयो। जब बिरामी भएँ अनि मतलब थिएन भन्नुको मतलब मलाई त्यही हो।
भोलि अदालत कसले लान्छ तपाईँलाई? दाजु आफ्नो बिजी, भाइ आफै बिजी हुन्छ, आफ्नो परिवार फ्यामिली हेरिरहेछन्, एक्लै जान सक्नुहुन्छ अदालत?
यसलाई चाहिँ जान्ने कुरा आउँदैन। अनि
अदालतबाट फोन आयो तपाईँलाई?
भाइहरूलाई मद्दत मागेको छु। अब मद्दत भयो भने जानु, अदालतबाट चिठी आएको छ।
अदालतबाट चिठी आएको छ तपाईँको श्रीमतीले डिभोर्स माग्यो भनेर।
हजुर,
कस्तो मन होला है, आमामा, तपाईँले कल्पना पनि गर्नु भएको थिएन होला है।
मैले त अब यहाँ धर्म आउँदासम्म पनि मैले चुप लागेर बसेको, मन फर्किन्छ होला, फोन गर्छ होला अब भन्ने मनमा लागिरहन्थ्यो, तर कहिले पनि भएन। अनि बाध्य भएर मैले कुरा गरेको दाइहरूसँग, भाइ बहिनीहरूसँग होइन, अनि उनीहरूको साथमा अहिलेसम्म हेरेको छ, उनीहरूले हेरेको छ अहिलेसम्म।
अहिले टोयलेट बाथरुम त जान सक्नुहुन्छ?
सकिँदैन, एक्लै केही पनि गर्न सक्दिनँ।
यस्तो दिशा पिसाब एकै ठाउँ भएको श्रीमानसँग डिभोर्स लिएर तपाईँको श्रीमतीले पाउने चाहिँ के हो क्या? मलाई अचम्म चाहिँ यो चाहिँ लागिरहेछ। मनमा कुरा त धेरै खेल्छ होला दाजु।
खेल्छ नि, अब के गर्नु त। अब उसले भनेको छ स्वतन्त्र भएर बस्नु भनेर, स्वतन्त्र भएर बस्ने अरे ठिक छ, त्यो उसको विचारको कुरा आयो।
स्वतन्त्र
तर यतिखेर मलाई समस्या छ, त्यो समस्या कसरी हल गर्ने भन्ने कुरा पिर लाग्छ। अब दाजुभाइ बहिनीहरूले कति हेर्ने होइन, अनि यो समस्या भनेको अहिलेको मात्रै हुँदैन, जिन्दगीभरिको लागि हुन्छ। त्यही भएर अनि न छोराले हेर्छ न
बुढीले हेऱ्यो।
बुढीले हेऱ्यो। अब यतिखेर
हिजो त्यही बुढी छोराहरूको लागि तपाईँ विदेश जानुभयो, दुःख गर्नुभयो,
हजुर त्यो गाडी हो। अब पैसा जति कमाइयो उति पठाइयो पठाइयो।
पैसा पनि पठाउनु भयो, छोराहरूलाई पनि पढाउनु भयो,
हुर्काउनु त उसले हुर्कायो, खर्च मैले काटेँ,
खर्च गर्नुभयो,
त्यही हो।
अन्तिममा तपाईँ प्यारालाइज हुनुभयो,
अब बिरामी भएँ,
अनि सबैले साथ छोडे। फेरि
अपाङ्ग भएँ, साथ छोड्यो। अब छोराहरूले फोनसम्म गरेर भए पनि राम्रो हुन्थ्यो, त्यो पनि गर्दैन। अनि
छोराहरू त ल ठिक छ, उनीहरू ड्युटी होलान्, उनीहरू अर्काको देशमा अर्काको खटनमा काम गर्दै होला होइन।
2 मिनट 4 मिनट त टाइम हुन्छ नि मान्छेहरूलाई।
त्योभन्दा पनि नि दाजु बुढीले चाहिँ गर्नुपर्ने हो नि त तपाईँको त।
खै त अब नगर्ने भन्छ, खुसी गर, मैले छैन, मेरो बुढा पनि होइन भन्छ। अब के भन्नु,
मेरो बुढा होइन भन्छ।
भन्छ कति भन्छ भन्नु।
ए
म चाहिँ अब साया बसेँ। अब कति
अहिले आएर तपाईँ हिजो कमाउँदासम्म मेरो बुढा प्यारो होइन, संसारमा सबैभन्दा प्यारो मेरो बुढा भन्यो।
हजुर
अब अहिले प्यारालाइज भएको बेला यो मेरो बुढा होइन भन्यो।
होइन, पहिला पनि भन्थ्यो, तर त्यो भन्दैमा नभएको आउँदैन। यी चाहिँ कानुनी प्रोसेसमा जानु पर्थ्यो होइन। म बिरामी नभएको भए केही पनि लाग्दैन थियो, तर अहिले बिरामी छु, त्यही भएर
होइन, अब तपाईँ राम्रो थियो, हातखुट्टा चल्ने, यसरी दिसा पिसाब एकै ठाउँ नभएको भए ल ठिक छ। तपाईँहरूको श्रीमान श्रीमतीमा असहमति भयो अरे, पारिवारिक बेमेल भयो अरे, तपाईँहरू छुट्टिनु भयो, अलग अलग गरी खानुभयो, त्यो आफ्नो ठाउँमा थियो क्या। अब तपाईँ एक एक दिसा पिसाब एकै ठाउँ छ, तपाईँले अहिले तातो पानी दिएर तताएर दिने मान्छे छैन होइन। अनि यस्तो बेलामा डिभोर्स माग्ने तपाईँको श्रीमती, म त अचम्म लागेर आयो क्या। मान्छे आखिर मरेर लाने के छ र हो?
डिभोर्स माग्नु मात्रै होइन, डिभोर्सको केस हालेको छ।
म त यी हालेको छ। तपाईँ भोलि अदालत जाने? अब
अब जानु पर्यो। उसले हेर्दै हेर्दैन।
भोलि तपाईँ अदालत गएको हेर्नु मन लाग्यो क्या। यस्तो मान्छे अदालतमा पुगेर डिभोर्सको साइन दिँदै गर्दाखेरिको त्यो दृश्य एकचोटि हेर्न पनि मन लाग्यो क्या त। यहाँ यस्तो श्रीमानले चाहिँ श्रीमतीलाई डिभोर्स दिँदाखेरि। हुन त अब छोरी मान्छे सबैलाई म भन्न चाहन्न, तर कोही कोही छोरी मान्छेले गर्दाखेरि धेरै छोरी मान्छेहरूको चाहिँ बदनाम हुने गर्छ क्या। यस्तै हो केस खास गर्नुपर्दा। अब उहाँसँग पाउनु के छ, जति पाउनु त पाइसक्यो। हिजोसम्म उहाँले साउदीमा जे जस्तो भने अलिअलि कमाउँदाखेरि दिँदाखेरि त राम्रो थियो त श्रीमान त, होइन? अहिले आएर चाहिँ किन होला नि? अनि अचम्मको लाग्दैन तपाईँलाई, एउटा जिउँदो लास भएर बसेको श्रीमानसँग डिभोर्स मागेर ऊ स्वतन्त्र भएर बाँच्ने अरे? अलिक स्वार्थी पनि लाग्यो क्या मलाई त तपाईँको श्रीमान।
अब उसले डिभोर्स केस हालेको छ, अदालत जानु भनेको कसरी जानु? म नसक्ने अवस्थामा छु, तैपनि दाइहरू भाइहरूलाई सहयोग मागेर जानु पर्यो भन्ने लागेको छ। किनभने म पीडित भएको महसुस भयो अब, किनभने पैसा कमाउन्जेल लियो, पैसा कमाउनु छाडेपछि लास पनि छाड्यो,
काठमाडौँमा राख्नुभयो, काठमाडौँमा राख्नुभयो,
आफ्नोमा राखियो।
गाडी किनिदिनु भयो होइन? गाडी चाहिँ किनिदिनु भएन?
25-26
गाडी पनि किनिदिनु भयो।
बाइक छोराले किनिदिएको कलेज पढ्दाखेरि।
अनि के अरे सुपर मार्केट खोलिदिनु भएको छ कुपन्डोलमा,
अनि उता
कहाँ?
कुपन्डोलमा गिफ्ट सप
ए
दोकान थियो उता,
काठमाडौँमा।
अहिले पनि छ।
त्यहाँको अब
त्यो चाहिँ कसले चलाउँछ?
उहाँको नाममा हो।
उसैको नम्बर छ, किनभने म विदेश बस्ने भएर उसको नाममा गरेको पहिलेदेखि नै।
होइन, अब त्यो उसको नाममा गरे तापनि उसले दुःख गर्यो होला, ठिक छ, श्रीमान श्रीमती हो, दुवैले दुःख गर्नुपर्छ होइन?
मैले लगानी गरेँ, मेरो पैसा त्यहाँ छ होला होइन। अनि अहिले चाहिँ भन्छ त्यो मेरो होइन उसको,
होइन, ल उसैको होस् न त, उसैको होस्, बुढाबुढी त सँगै दुःख गर्ने हो नि त, होइन? कहानी छैन दुई रथ एक रथको दुई पाङ्रा भनेर,
त्यही त त्यही भनेको सँगै हुन्छ, चाहे उसले कमाओस् चाहे मैले कमाओस्,
त्यो तपाईँले कमाउनु, आखिर बुढाबुढी त हो नि त, होइन?
त्यही सोचेको। तर उसले यो कुरालाई इन्कार गर्छ।
हेर्नु है, र यो भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूमा म के भन्न चाहन्छु भने, लाइफमा पैसा जतिसुकै कमाउँ त अन्तिममा यो अवस्था हुँदाखेरि पैसाले काम गर्दैन के। अहिले उहाँलाई पैसाले काम गरेको होइन क्या, उहाँलाई बस तातो पानी तताएर दिने मान्छे चाहिएको छ, उहाँको खुट्टा मालिस गरिदिने मान्छे चाहिएको छ, उहाँको दिशा पिसाब गराउनको लागि टोइलेट बाथरुमसम्म लाने मान्छे चाहिएको छ। यो बेला त श्रीमतीको ठुलो भूमिका हुनुपर्ने हो नि त, होइन? तर श्रीमतीले त उल्टो डिभोर्स गरेछिन्, होइन? डिभोर्स मुद्दा लाउनु भयो उहाँले, डिभोर्स मुद्दा लाउनु भनेको त धेरै टाढा कुरा हो। उहाँ कुनै देशमा बसेर पैसा मात्रै पठाउनु दिनुभयो भने पनि अलिकति अन्याय हुन्थ्यो क्या। उहाँलाई के पैसा दिएर अब के उहाँले के हुन्छ? उहाँलाई चाहिएको एउटा यति ठुलो सहारा, तर यो कुरा चाहिँ तपाईँको श्रीमतीले बुझ्न सकेन है दाइ। अब के भन्ने त तपाईँले, यस्तै छ, यस्तै रहेछ संसार।
अब नयाँ के भन्छ अन्याय परे जस्तो लाग्छ, त्यही भएर न्याय पाऊँ भन्ने मेरो भनाइ।
अब न्यायको कुरा गर्दाखेरि नि दाजु, तपाईँको श्रीमतीले अब डिभोर्स मागेको रहेछ, अब महिला अधिकार सबैलाई थाहा छ, उहाँले डिभोर्स माग्यो त माग्यो, उहाँले पाउँछ होइन?
त्यो
तर डिभोर्स लिँदै गर्दाखेरि भोलि तपाईँले डिभोर्सको पेपर चाहिँ लिँदै गर्दा र यस्तो अपाङ्ग हात खुट्टा नचल्ने, हात पनि नचल्ने, सायद डिभोर्सको त्यो पेपर पनि तपाईँ समाउन सक्नुहुन्न होला, होइन?
गाह्रो हुन्छ।
अनि यस्तो श्रीमानलाई त्यो डिभोर्सको पेपर थमाएर तपाईँ अर्कै बाटो हिँड्दै गर्दाखेरि एकचोटि मनभित्रबाट सम्झिनु होला। हाम्रो के अरे श्रीमतीको नाम रञ्जना जिमी, होइन? म त अचम्म लागेर आयो यो भिडियो तपाईँहरूमा पस्किँदै गर्दाखेरि। सायद रञ्जना जिमी तपाईँ अदालतमा आउनुहोस्, उहाँलाई बरु यहाँबाट लिएर जानुहोस्, तपाईँलाई डिभोर्सै चाहिएको छ भने आउनुहोस्, श्रीमानलाई लिएर जानुहोस्, यस्तै बोकेर लिएर जानुहुन्छ कि गाडीमा लिएर, तपाईँको हिसाबले लिएर जानुहोस् अनि डिभोर्स गर्नु होला। एकचोटि मनदेखि म तपाईँलाई यही भन्न चाहेँ।
अनि तपाईँ खुसी रहनुहोस्, दुखी एकदम सधैँभरि, र भोलि तपाईँको पनि यो दिन आएको बेला अनि तपाईँले पनि सायद अर्को बिहे गर्नुभयो अथवा कहाँ बस्नुहुन्छ, कोही न कोही त सँग त बस्नुहुन्छ। अनि त्यस्तो बेलामा तपाईँले छोडेर जाँदाखेरि तपाईँलाई पानी दिने मान्छे नहुँदाखेरि पीडा सायद त्यति बेला पर्नेलाई थाहा हुन्छ क्या। अहिले जसरी तपाईँको श्रीमानलाई परिरहेको छ। म त धेरै कुरा भन्न मन त थियो, सायद कमेन्टमा तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू राख्नुहुन्छ होला, धेरै कुराहरू भन्नुहुन्छ होला है, भन्दै जानु होला, म यही भन्न चाहेँ। र रञ्जना जिमी, तपाईँ हाम्रो नम्बर छ, तपाईँले चित्त बुझ्दैन भने एकचोटि हामीलाई पनि सम्पर्क गर्नुहोस्। यहाँ कानुनको कुरा भन्दा पनि आत्माको कुरा आएको छ क्या यहाँनिर। तपाईँले कानुनी प्रक्रिया त चाल्नु भएछ, त्यो ठुलो कुरा होइन त्यो। तपाईँ आफ्नो जानुहोस्, कसैले तपाईँलाई तपाईँको श्रीमान सकि नसकिने अदालत आउँछु भनिरहेको छ, तर एकचोटि तपाईँसँग भेटेर कुरा गर्न मन लाग्यो, तपाईँको श्रीमानसँग राखेर क्या एकचोटि कुरा गर्न मन छ क्या तपाईँसँग। दम छ, तपाईँलाई हिम्मत छ, आँट छ भने हाम्रो नम्बरमा फोन गर्नुहोस्। म तपाईँलाई यही सम्पर्क गर्न चाहेँ है। है दाजु, म तपाईँको श्रीमतीसँग नि यहाँ राखेर यसरी कुरा गर्न मन लाग्यो क्या, सायद डिभोर्सै भइसकोस् है, सायद तपाईँको श्रीमतीले फेस गर्न सक्दैन होला।
हुन्छ हुन्छ। अब उसले उसको तरिकाले गर्दा हो, मैले मेरो कुरा यही हो। अब होइन, कमाउन्जेल ठिकै भयो, मेरो भएपछि साथ छोड्यो।
अब राम्रो बोल्न पनि सक्नु भएको छैन होला। ल दाजु, म यति नै राखेँ तपाईँको कुरा। ल हुन्छ, हस्।
हस्, धन्यवाद।